はい、皆さん、こんばんは。すいません。ちょっと10分、15分ほどぐらい、ちょっと遅くなってしまって、すいません。申し訳ございません。大体毎日ぐらい、大体時間はちょっとね、5分から10分、15分ぐらいまでは、ちょっと時間はね、バラバラになっちゃうから、それはちょっとすいません。申し訳ないです。है, हरेक दिन अलिकति थोरैमा 5-10 मिनट, 10-15 मिनट अलिकति तलमाथि हुनसक्छ ल। मैले त्यही भएर हजुरहरूलाई त अन्तिममा अलिक बरु ढिलो भएको समय चाहिँ कभर गरी गरेर लैजान्छु, त्यसको लागि चाहिँ नआत्तिनु होला। कतिजनाले चाहिँ 7 बजिसक्यो फोन किन हाम्रो क्लास चलेन भनेर फोन पनि गर्नुहुन्छ। ठिक छ, तपाईँहरूले त्यो भन्ने स्वाभाविक कुरा हो, तर क्लास चाहिँ पक्का हुन्छ ल, क्लास अवश्य हुन्छ। म सकेसम्म एक दिन छुट्टी नबसिकन क्लास अगाडि बढाउन चाहन्छु। म खासै मलाई लगभग 1.5-2 वर्ष भयो मैले यो ल्याङ्ग्वेज पढाउन थालेपछि खासै छुट्टी बसेको छैन। म यासुमी वा जेनजेन सितैमासेन, जेनजेन आरिमासेन। हप्तामा 6 दिन रेगुलर पढाउँछु। कहिलेकाहीँ अब जिउले साथै दिएन भने छुट्टै कुरा हो। ने म खारादाना गुवाएका म मेच्चा कोचा वारु कात्तारा म देखिनै ज्यौताइ नत्तारा म सरेवा बेचुन कोतो ने त्यो छुट्टै कुरा हुन्। अदरवाइज क्लास रेगुलर सधैँ हुन्छ है। है हिजो हामी 28 सेन्से साउन्ड अलिक ठुलो बनाउनु न मिल्छ होला। साउन्ड सुन्नु भएको छैन? साउन्ड सुन्नु भएको छैन? साउन्ड मैले बोलेको साउन्ड लगभग लगभग यति नै हो। तपाईँको मोबाइलको भोल्युम सानो भएको हो कि फुल गर्नुहोस् त। सुनेको छ, सानो आएको छ, सानो आएको छ भन्नुभयो। सायद अहिले म सानै बोलेर हो कि अहिले प्रश्न सुनिएको छ? सानो छ भन्नुभएको छ है अझै। चुत्त मात्रै बुझ, साउन्ड अलिकति सानो आयो भन्ने कम गरेर के हो, साउन्ड त ठुलै, म मस्त बोलिरहेको छु। ओके, ठिक छ। सधैँ यस्तै हुन्छ साउन्ड होइन? मिनासान मा साउन्ड लगभग सधैँ यस्तै हो, ठिक छ भनेर आउनुभएको छ है। क्लियर बट भोल्युम सानो भयो। हामी हिजो अस्ति पनि यही साउन्डमा हो, लगभग साउन्डमा खासै केही पनि चेन्ज भएको छैन ल, चेन्ज भएको छैन। सुरुमा क्लास हुँदा साउन्ड ठुलो आउँथ्यो, अहिले सानो आएको छ। ल 音は大体このぐらいかな। Sound लगभग लगभग यति यति नै हो है। सकेसम्म म चाहिँ ठुलो साउन्डले बोल्ने चिच्याउन कोसिस गर्छु ल। म चिच्याउनु चाहिँ घाँटी नै दुखिरहेको हुन्छ। म हुन्छ नि तपाईँहरूको मेरो यो दिनको अन्तिम क्लास पर्छ, लास्टको रातिको क्लास पर्ने भएर बोल्दा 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 मेरो घाँटीको पुरै पावर पुरै सकिसकेको हुँदो रहेछ। त्यो भएर सानो भए हो कि। मोक टेस्टहरू चाहिँ खासै मोक टेस्ट गराइन म। शुक्रबार चाहिँ खान्जी डे भनेर ल्याउँछु ल है। शुक्रबार सायद यही हप्ताबाट भ्याएँ भने, भ्याइनँ भने चाहिँ नेक्स्ट विकबाट 100% शुक्रबार खान्जी डे हुन्छ। いいですか皆さん。じゃあहै त आज हामीले पढ्ने भनेको यो रेन्सियो एकै अब हामीले फर्महरू पढ्ने हो। तपाईँहरूलाई मैले यहीँबाट देखाएँ मैले है। तो रेन्सियो एबाटै रेन्सियो, तपाईँहरूले रेन्सियो ए हेर्नु पर्दैन। दिनमा कति क्लास लिनुहुन्छ सर? दिनमा मेरो यसो म टोटल 11 घन्टा हुन्छ पढाएको मात्रै नेट टाइम 11 घन्टा छ होला। 11 घन्टा अहिले अलिकति 2 घन्टा घटेछ, मैले एउटा क्लास रेस्ट राखिरहेको छु अहिले है। दाइताई इचिनी चिनी जिउ निचिकान गुराई हातराइतेमास। बिहान 8 बजेबाट 3 बजीसम्म, अनि त्यसपछि बिचमा एकछिन ब्रेक छ, 6 बजेबाट फेरि एम्बिसनमै आउँछु है। ちょっと大変です。もうすごく疲れます。एकदम गाह्रो हुन्छ है।大変भनेको अप्ठ्यारो हुन्छ। フィジカルですね。フィジカルはもう違うところ、ここはやってないです。じゃあ、हेरौँ है, हामीले यो नागारा भन्ने फर्मेट पढ्न लाग्यो। हामीले एउटा पढ्न लागेको मेन फर्म नै एउटा लेखौँ। हिजो मैले हाफ बब हाफ बब भनेको थिएँ। हाफ बब प्लस नागारा फर्मेटै है। नागारा नागारा अनि पछाडि अर्को नै एउटा सेन्टेन्स आउँछ। यो हाफ बब नागारा भनेको नै एउटा सेन्टेन्स भयो हो, एउटा सेन्टेन्स भयो। अनि पछाडि एउटा समथिङ समथिङ सेन्टेन्स आउँछ एउटा। मतलब यसको मेन अर्थ बुझौँ। नागारा भनेको के हो? हामीसँग दुईवटा कार्य हुन्छ, दुईवटा कार्य हुन्छ, दुईवटा काम हुन्छ। दुईवटा काम चाहिँ सँगै हुन्छ, टुगेदर। इस्योनी यारिमास, इस्योनी सँगै हुन्छ। सँगै काम गर्ने बेलामा यस्तो गर्दा यो पनि गर्छु भन्ने सेन्स हो क्या। जस्तो कि म अहिले उभिँदै पढाउँछु, खासमा शब्द दुईवटा हो नि, म उभिन्छु, म पढाउँछु, दुईवटा हो। अब सँगै जोडेर बोल्ने हो क्या, जोडेर। है अतसी वा ताची नागारा, हेर्नु है त्यहाँनिर ताचिमास, ताचिमास, ल निहोङ्गो ओसिएमास लेखौँ है त। निहोङ्गो ओ ओसिएमास, उभिन्छु, जापानिज भाषा सिकाउँछु। हेरौँ है त, हाफ बब नागारा, पछाडिको सेन्टेन्सलाई हामीले चेन्ज गर्नु पर्दैन, के पनि गर्नु पर्दैन पछाडिको। अगाडिकोलाई मास हटाएर नागारा, यो हाफ बब भनेको नै मास हटेको फर्म हो है। है ताचिमास उभिन्छु, जापानी भाषा सिकाउँछु। अब उभिँदै भाषा सिकाउँछु भन्नु पऱ्यो क्या, मास हटाउने नागारा थप्ने, ताची नागारा निहोङ्गो ओसिएमास। है कुनै कार्य गर्दै सँगसँगै अर्को कार्य पनि गर्छु भन्दाखेरि, जस्तो कि चुरोट पिउँदै हिँड्छु हुन्छ नि, मान्छेले यस्तो गरेर है हुन्छ नि होइन, चुरोट पिउँदै हिँड्छु, चुरोट पिउँछु हिँड्छु, वाक गर्छु, दुईवटा कार्य हो कि होइन? मध्ये यहाँ लेखौँ, दुईवटा एक्सन, एक्सन 1 र एक्सन 2 हुन्छ, दुईवटा एक्सन हुन्छ, दुईवटा कार्य हुन्छन्, दुईवटा क्रियाहरू हुन्छन्, दुईवटा क्रिया सँगै गर्छु भन्दाखेरि जुनलाई अगाडि राख्न पाइन्छ र। जस्तो कि ताबाको राखौँ, ताबाको, ताबाको हो सुइमास, ताबाको हो सुइमास, आरुकीमास। हेरौँ त दुईवटा एक्सन छ यहाँनिर, ताबाको हो सुइमास एक्सन 1, आरुकीमास हिँड्छु भनेको नि अर्को एक्सन 2 भयो, दुईवटा एक्सन छ, मतलब दुईवटा कार्य अब सँगै गर्नु पर्यो कि, सँगै चुरोट नि पिउनु पर्यो, हिँड्न नि पर्यो सँगसँगै है त। जुनलाई अगाडि राख्न मिल्छ है, अब हामी अगाडि जे छ त्यसलाई राखौँ, अगाडि केही चेन्ज हुँदैन एन्सर दिने बेलामा। ताबाको ओ के भनेको थिएँ मैले यहाँनिर, हाफ भब, भब भनेको फुल भब, यो मास फर्मलाई भब भनिन्छ, मास हटाउने बित्तिकै हाफ भब भयो क्या, एकदम सामान्य कुरा है यो। हामीले लेसन 13 मा ताई फर्म पढेको थियौँ नि, ताई फर्ममा अगाडि के लगाउँथ्यौँ, सेम मिनिङ हो यो। है सुई मास थियो, सुई मास हटेको है, नागारा है तपाईँको सुई नागारा आरुकीमास, मतलब चुरोट पिउँदै हिँड्छु भनेको दुईटै एक्सन सँगै भयो कि भएन त? है दुईवटा सँगै एक्सन भयो। ल हेरौँ, प्राय अब हामी सबैको एउटा बानी भन्छ है त, प्राय सबैले खाना खाने बेलामा पनि मोबाइल चलाउँछ होला, हो कि होइन? मोबाइल हेर्दै अथवा मोबाइल चलाउँदै खाना खान्छ, हो कि होइन? त्यो एउटा शब्द लेखौँ है, केतायो चुखाइ मास, चुखाइ मास हो, मैले मास हटाइदिएँ ल सिधै, चुखाइ नागारा प्रयोग गर्छु हो चुकाइ मास भनेको। अब त्यसलाई हेर्छु भन्दा पनि पाइन्छ, हेर्दै भन्दा पनि पाइन्छ। मिमासको मिनागारा, मिनागारा गोहान हो ताबेमास, गोहान हो ताबेमासु, मतलब गोहानो ताबेमास भन्ने एउटा शब्द भयो हामीसँग, गोहानो ताबेमास खाना खान्छु। केताइ, केताइ भनेको के हो त? Mobile, cellphone. है यिमा म सुग्गै खाइदिएर चाहिँ ओच्या हो नोमिना गारा नोतो खाकिमास, एकदम ठिक छ। चिया पिउँदै नोट लेख्छु, नोतो खाकिमास भन्दा नि बरु तेगामी मारु मारु भन्नु ल, नोट, नोट भनेको नोटबुक हो, कापी लेख्छु भन्दा अलिक मिल्दैन, चोत्तो आत्तिमा सेन थोरै बिग्रेछ, याद आयो पढेको, थाहा पाइहालिन्छ, याद आइहाल्छ है। गोहानो ताबेनागारा तेरेबी ओ मिमास, त्यो नि मजाले मिल्छ, यसलाई उल्टो बनाउनु मिल्छ है। गोहानो ताबे खाना खाँदा टिभी हेर्छु भन्नु र टिभी हेर्दै खाना खान्छु कुरा एउटै हो, जुनलाई अगाडि राख्न मिल्छ। यहाँ एकजना रिना सानले एकदम मिठो लेख्नु भएको छ, एम्बिसन गुरु आपुरी, त्यसलाई एपलाई आपुरी भनिन्छ ल। तपाईँहरू हामी एपबाटै पढिरहेछ, एपको मिनिङ पनि जानिराख्नुहोस्। आपुरी भन्छ आपुरी भनेको एप्लिकेसन, हामीले चलाउने यो एम्बिसन गुरु, फेसबुक, ट्विटर, यो टिकटक सबै एप्लिकेसनलाई आपुरी भन्छ है। एम्बिसन गुरु एप, एपै लेख्नु भएको छ, छोडिदिउँ। एप नो भिडियो ओ मिनागारा गोहान ओ चुकुरिमास्ता। ओ यी देश ने पर्फेक्ट मिलेको छ ल। एम्बिसन गुरुको भिडियो हेर्दै खाना बनाएँ भन्नुभएको छ उहाँले, एकदम ठिक छ, पर्फेक्ट। हो का वा? अगाडि कुनै पार्टिकल लगाउँदैन सेन्से? पार्टिकल कहाँनिर? कुनै पार्टिकल भन्नाले अलिक अझ सेन्स बुझिनँ है। आशा गोहान, आशा गोहान हो तबे नगारा सिनबुन हो मिमास। सिनबुन हेर्छु भन्दा नि बरु योमिमास भन्नुहोस् ल त्यसलाई। सिनबुन पत्रिका हेर्छु भन्दा तपाईँले भन्न खोजेको मैले कुरा बुझिसकेँ, हेर्छु नै हो, हामी नेपालीमा हेरे जस्तो हो। त्यो सिनबुन हेरेको होइन, पढेको खासमा है। त्यो हेऱ्यो भने केही नै बुझ्दै बुझ्दैन। सिनबुन हो योमिमास बनाउनुहोस्, पर्फेक्ट, ठिक मिल्ला छ है। ए त बुझिन्छ यहाँसम्म है त? बुझ्नु छ यो नागारा फर्म बुझ्नु छ? अब नागारा एकदम सजिलो छ ल, दुईवटा एक्सन गर्दाखेरि देनुवा सिनागारा आरुकिमास मजाले मिल्छ। देनुवा सिनागारा फोन गर्दै, देनुवा सिमास पनि हुन्छ, देनुवा खाकेमास पनि हुन्छ है। है देनुवा सिनागारा आरुकिमास है वक्करिमास त। ए त मिनासान ओके देसका यी देसका। यो नागारा एकदमै सजिलो फर्मेट हो। म त भन्छु कि यो नागारा छ नि केही पनि नलेखिकन म तपाईँहरूलाई छ नि 5 मिनट भन्यो भने पनि बुझ्छ जस्तो लाग्छ कुरा त है। 5 मिनट भनिदियो भने बोलेको भरमा सुनिन्छ, बुझिन्छ कुराहरू, त्यति खालको सजिलो हो यो। जा चुकी मास्यो एकछिन यो अहिले पछि पढाउँला है। यो एकछिन इक्जाम्पल पढिहाल्नु बुझिहालिन्छ। स्यासिन ओ मिसे नागारा, मिसे मास भनेको के हो? मिसेको मासबाट मास हटाएर नागार थपेको, सबैमा थपेको यो चिज हो है। मिसे मास भनेको देखाउनु। स्यासिन ओ मिसे नागारा सेचुमेई सिमास, यो सेचुमेईको खान्जी है, यो सेचुमेई भनेको फोटो देखाउँदै, चित्र भनौँ न, चित्र यस्तो कुरा हो। स्यासिन भनेको फोटो चित्रै हो, पिक्चर। पिक्चर देखाउँदै, तपाईँलाई के पिक्चर देखाउँदै व्याख्या गर्छु, सजिलो हुन्छ मान्छेलाई चिनाउनलाई पनि चित्र देखायो भने। गामु, गामु भनेको चुइङ्गम हो है, चुइङ्गम चपाउनुलाई खामीमास भन्छ है। गामु हो खामी नागारा सेन्सेनो हानासी हो कि तेवा इकेमासेन। चुइङ्गम चपाउँदै शिक्षकको कुरा सुन्न हुँदैन, सुन्न पाइँदैन, मतलब हो कि होइन? सेन्सेले पढाइरहेको छ अरे, तपाईँहरू चाहिँ चुइङ्गम गर्नु दामै देश, त्यो गर्नु हुँदैन है। हाताराकी नागारा निहोनको हो बेन्क्यो सितैमास। तपाईँहरू कतिजना मान्छे काम गर्दै पढ्नुहुन्छ भने नि है हाताराकी नागारा अथवा आरुबाइतो सिनागारा निहोनको बेन्क्यो सितैमास। तपाईँ कतिजना जिगो छेउखाइमा मेरो घर चाहिँ यहाँ हो है, त्यो म गेन्जाई अहिले चाहिँ इमा वा कातमान्जुनी सुमिनागारा काठमाडौँमा बस्दै कातमान्जुनी सुमिमास निहोनको बेन्किसिमास, दुईवटा शब्द जोडौँ। काठमाडौँमा बस्छु, जापानी भाषा पढ्छु। कातमान्जुनी सुमिनागारा, सुमिमासको सुमिनागारा निहोनको बेन्क्योसिमास, निहोनको बेन्क्यो सितैमास, पहाडी जे नि बनाउन मिल्छ है। है हेरौँ, दाइगाको ते ओसिएनागारा, ओसिएमास भन्ने बित्तिकै सिकाउने टिचर हो 100%। दाइगाको दे ओसिएनागारा केनक्यु सितेमास। केनक्यु भने बुझ्नुहुन्छ? केनक्यु रिसर्च, अनुसन्धान। यो केनक्युमा स्या लगायो भने, केनक्यु स्या भयो भने रिसर्च गर्ने मान्छे अनुसन्धानकर्ता। केनक्युमा सिचु लगायो भने, सिचु लगायो, सिचु भनेको कक्ष भन्ने मिनिङ हुन्छ, कक्ष मतलब रुम। कक्ष भनेको के हो त? रुम हो कि होइन, कोठा। क्यौ सिचु भन्दाखेरि कक्ष आउँछै आउँदैन? सिचु भनेको कक्ष हो है। है कुन ठाउँ भन्नाले सन्जु राईसान कुन ठाउँ हो भन्नुभयो, अलिक प्रश्न कुरा बुझ्ने, यो ठाउँ कुन भन्नाले एम्बिसन गुरुको ठाउँ सोध्नु भएको हो। एम्बिसन गुरु हो भने हाम्रो पुतली सडक बाग बजार भनौँ न। खै चुकी माछा अर्को नेक्स्ट फर्मेट हेरौँ है त। नेक्स्ट फर्मेट तपाईँहरूलाई मैले पहिला यता लगेँ है। भबको तेफम प्लस इमास। ल हेरौँ त, भबको तेफम प्लस इमास यो लेसनमा पढ्नुपर्ने। केनक्यु भनेको रिसर्च, त्यो लेखेको बिग्रेछ ल आवासान। केनक्यु ई भाषा अन्तिममा ऊ हो है। तपाईँले लेखेको केन क्यूसँग मिलेको छ, हजुरले ई लेख्नुभयो, कोरे रङ ऊ हो, केनक्यु। त्यसका है रिसर्च।
हेर त, भबको ते फर्म प्लस इमास। अगाडि के सेन्टेन्स आउँछ? भबको ते फर्म प्लस इमास। हामीले पहिला नै पढेछौँ भबको ते फर्म प्लस इमास भनेर, तर अलिक फरक छ ल त्यहाँ र यहाँमा है त। यो चाहिँ कस्तो हो नि, इङ्ग्लिसमा आइएनजी फर्म कन्टिन्युस फर्म भन्छ नि, नेपालीमा मलाई अलिक भन्न आउँदैन, त्यसरी मैले त्यो नेपालीको भाषामा चाहिँ भन्न आएन है। तर बुझाउनु चाहिँ आउँछ, तपाईँलाई भन्न चाहिँ आएन मलाई त्यो नेपाली भाषामा के भन्छ त्यसलाई नेपाली भाषामा छोडिदिनुहोस् ल। ए त्यो भबको ते फर्म प्लस इमास भनेको एउटा इक्जाम्पल गर्छु, तपाईँले बल्ल बुझ्नुहुन्छ है त। ए त रे के मात्रै रे इक्जाम्पल हेरौँ एउटा। जस्तो कि हामीले बोर्डमा लेखेको मलाई देख्न गाह्रो भएको हो कि त्यताबाट यस्तै भएको छ। मैले लेखेको चिजहरू बुझ्छ कि बुझ्दैन, बुझेन भने नि मैले बोलेकोलाई याद गर्नुहोस् ल। भबको ते फर्म प्लस इमास लेखेको, भबको ते इमास, भबको हाम्रो यो क्रियाहरूको ते फर्म मलाई नि। यस प्रसाद साहबको मैले क्लास लिन खोजेको कताबाट हो, फोन गरौँ, मेसेज फोन लाग्दैन, कन्ट्याक्ट नम्बर दिनुहोस् न। कन्ट्याक्ट नम्बर हुन्छ तपाईँलाई अहिले यतैबाट कल आउँछ, नआत्तिनुहोस्। एस प्रसाद सापकोटाजी है त। फोन नम्बर यो 05015970296 थियो कि 5 थियो, 0295, यो 5970295 0295, यो नम्बरमा फोन गर्नु होला है। ए त फेरि मेटियो यहाँ, के गरेँ मैले? भबको ते प्लस इमास, नेपाली मिनिङ चाहिँ भबले के भन्छ? ने गर्दछु, गर्दछु। कस्तो हो नि यो चाहिँ हाम्रो आफ्नो बानीहरू, आफ्नो त्यो कार्यहरू है त। हाम्रो हुन्छ नि, this is ओनाजी with Nagara form चिकाइमासी हो। कस्तो हो नि यो, कस्तो हो नि हाम्रो बानीहरू के, जस्तो कि हाम्रो बानी कस्तो कि म विद्यालयमा पढाउँछु भन्दाखेरि म हिजो नि पढाउँछु, आज नि पढाउँछु, पढाउने गर्छु, यस्तो गर्दछु भनेर पनि हुन्छ, जुन चाहिँ कन्टिन्युसली हुन्छ। हिजो पनि भएको थियो, जुन कार्य हिजो पनि भएको थियो त्यो कार्य आज पनि हुन्छ र त्यो कार्य भोलि पनि हुन्छ। हामीले पहिला चाहिँ म विद्यालय पढ्दैछु त्यो पनि एउटा मिनिङ हो, पढ्ने गर्दछु जस्तो मिनिङ पनि हुन्छ यहाँनिर। त्यो एकदम यहाँ इक्जाम्पलमा हेर्नु त बुझ्नुहुन्छ। जुन चाहिँ तपाईँहरूको बानी हुन्छ के, बानी हुन्छ नि होइन, बानी तपाईँहरूले आफ्नो बानी हुन्छ नि, स्युङखान भन्छ बानी, आफ्नो बानीहरू, आफ्नो चालचलनहरू है त, आफ्नो चालचलनहरू हुन्छ नि। जापानबाट पनि अनलाइन क्लास लिन मिल्छ, मजाले लिन मिल्छ है, मजाले मिल्छ। हाम्रो कतिजना स्टुडेन्टहरू जापानबाट पनि हुनुहुन्छ है। हाम्रो आफ्नो बानीहरू हुन्छ नि, आफ्नो चालचलनहरू, तपाईँ बानी अब हिजो पनि जे थियो आज पनि त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ नि होइन। आफ्नो बानी सडक्क चेन्ज हुँदैन, आफ्नो बानीहरू। ल はい、私はタバコを吸っています。タバコ吸ってचुरोट पिउँदैछु नभएर पिउने गर्दछु जस्तो मिनिङ भयो क्या। त्यो मेरो बानी भनेको मैले यो कुरा फर्म बुझ्नुहोस् ल। फर्म हामीले पहिला नै पढिसकेको, गाह्रो छैन, बनाउन पनि गाह्रो छैन, अलिकति अर्थ चाहिँ उताको जस्तै जस्तै लाग्छ क्या हेर्दाखेरि, कन्फ्युज हुन्छ है। केही कुरा गर्दै गरेको बताउने त्यो फर्म भनेको मतलब आफ्नो बानीहरू, केही कुरा गरेको भनेको नै बानी है। आफ्नो बानीहरूलाई चाहिँ बताउँदाखेरि आफ्नो बानीहरू जुन हाम्रो हिजो नि हुन्छ, आज नि हुन्छ, भोलि नि हुन्छ, कन्टिन्युस फर्म, कन्टिन्युस हुन्छ कि यो चाहिँ है। वतासी वा ताबाको सुत्तै मास, म चुरोट पिउँदैछु होइन यसमा, अब मतलब अब चुरोट पिउने गर्दछु भन्नुहुन्छ। मलाई जोइन साइड उपलब्ध गराउनु त सर। आज तत्कालै तपाईँले अब तत्कालै चाहिँ जोइन हुन अलिक गाह्रो, एकैछिन ल, एकैछिन बस्नुहोस्, चुत्त मात्रै नि ल। यहाँ सुन्नु न, यो एउटा भाइ मलाई जोइन गराइदिनु भनेको छ, यसलाई एम्बिसनबाट यसलाई कन्ट्याक्ट गर्न लगाइदिन्थ्यो यो मान्छेले, यसपछि सापकोटालाई है, एकदम इन्ट्रेस्टेड छ, यसलाई जोइन गर्न लगाइदिनुहोस्। एकैछिन फेसबुकमा राखेर छोडिदिँदा नि हुन्छ एकैछिन। खै सुइमासेन ए त ए सान हुन्छ, तपाईँलाई म यताबाट खबर गर्न लगाइदिन्छु, यतैबाट खबर गर्न लगाइदिन्छु है। तपाईँलाई कसरी कसरी जोइन हुने जम्मै तपाईँहरूलाई हाम्रो एम्बिसनकै साथीहरूले भनिदिनुहुन्छ, नआत्तिनुहोस्। हामी मिनासान इकिमास्यो। फेसबुकबाट चाहिँ फुल्ली क्लास लाइभ आउँदैन ल, तपाईँहरूलाई एकैछिन हाम्रो क्लास चलिरहेको छ है भनेर देखाउनलाई हो है। त्यही भएर एकछिन मात्रै आउँछ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ, पढ्न चाहनुहुन्छ भने चाहिँ भर्खर हामी 27-28 लेसन पढिरहेछौँ, मेन मेन इम्पोर्टेन्ट लेसनहरू आउन बाँकी नै छ। यदि इच्छुक हुनुहुन्छ भने चाहिँ तत्कालै एम्बिसन गुरुबाट जोइन भइहाल्नुहोस् है त। यस सान तपाईँहरूलाई जोइन गराउनुहुन्छ, नआत्तिनुहोस्। हाई इकिमास्यो। वतासी वा ताबाको सुत्तैमास। एकजना कमेन्ट गर्दै हुनुहुन्छ के छ, केनक्यु नो तामेनी माइनिची ताकुसान मिजु हो नोन्दैमास। एकदम पर्फेक्ट इक्जाम्पल ल, ठिक छ। मैले यही लेखेँ केनको है, केनको नो यो तामेनी पढाएको छ नि तपाईँ लेखौँ। तपाईँ जापानको नम्बर भए तपाईँको नम्बर उपलब्ध गराइदिनुहोस् न। यता एस सापकोटा सान हजुरको नम्बर वाट्सएप भए पनि हुन्छ, नम्बर सेन्ड गरिदिनुहोस्, तपाईँहरूलाई यताबाट कल आउँछ। अहिले भर्खर नै यहीँबाट मैले यहीँ हाम्रो भनिसकेको छु ल, तपाईँलाई भर्खरै कल आउँछ, वाट्सएप नम्बर छोडिदिनुहोस् त। केनको नो तामेनी, यो तामेनी भनेको तपाईँहरूले नपढेको ग्रामर हो, यसको मिनिङ पनि भनिदिइहाल्छु, एकदम सजिलो छ। तामेनी भनेको को लागि भन्ने मिनिङ छ नेपालीमा, को लागि, यसको लागि, उसको लागि भनेको छ है, को लागि। केनको भनेको के हो त? केनको भनेको स्वास्थ्य होला, हेल्थ, हेल्थ भन्ने मिनिङ छ, स्वास्थ्य है। स्वास्थ्यको लागि केनको नो तामेनी माइनिची, माइनिची यासाई ओ ताबेमास नभएर ताबेते इमास हुन्छ, ताबेते इमासु। केनको नो तामेनी माइनिची है ताकुसान मिजु नोन्दैमास। तपाईँको त्यो नि मिल्छ, यो नि मिल्छ है। केनको नो तामेनी माइनिची यासाई ओ ताबेते इमास। त्यो यासाई भनेको के हो त? सब्जीहरू, सब्जीहरू धेरै खायो भने के हुन्छ? केनको हेल्थ राम्रो हुन्छ, स्वास्थ्यको लागि। अब यो म यस्तो खाँदैछु होइन कि खाने गर्दछु, त्यो मेरो बानी हो है त, यो कुरा बुझ्नु होला है। ए त ठिक छ, हजुरको नम्बरमा यहाँबाट मैले गर्न लगाइदिन्छु, आउँछ ल, नातिनुहोस्। यासुमी नो हिवा नानी हो सितैमास का? यासुमी नो हिवा इरोइरो ना दोगा ओ मितैमास। ओいいですね、マガルさん、マガルナナさん、いいですね。まあ日本語なんかすごいうまいですね。राम्रो日本語लेख्नु भएको छ।じゃあ次行きましょう。ए भएको त्यही इमासका अर्को एउटा इक्जाम्पल गरौँ। एउटा इक्जाम्पल लेख्नुहोस् त फेरि कसैले। ल छुट्टीको दिनमा त्यसबाट पढाउँला एउटा। यासुमिनो हिवा, हिको खान्जी लेखौँला एउटा सानो सिम्पल त। यासुमिनो हिवा छुट्टीको दिनमा चाहिँ, दिन चाहिँ यासुमिनो हिवा ताइतेई, ताइतेको मिनिङ आउनु होला, अहिले लास्टमा भनिदिन्छु। ताइतेई उमी ए इत्ते इमास। हाम्रो चाहिएको भवको ते इमास यहाँ आइसकेको छ है त। छुट्टीको दिनमा चाहिँ ताइतेई नो इमी वकारिमासु का मिनासान। ताइतेई इमी वा नान देशो का? ताइतेई, ताइतेईको इमी भन्नु त कसैलाई थाहा छ यो? सायद यही लेसनतिर देखेको छ जस्तो लाग्छ मैले। के हुन्छ यसको मिनिङ थाहा छ कसैलाई? मिनासान कमेन्ट त कुदासाई, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् ल, फेसबुकबाट पनि कमेन्ट गर्नुहोस् त। आवासान लगभग चिगाइमास यो, लगभग अलि होइन है, कति रातिमास यो सकार सान ओके। ताइतेई भनेको इङ्ग्लिसमा युजुअल्ली, नेपालीमा भन्दाखेरि के हुन्छ त? प्राय जसो भन्ने मिनिङ हुन्छ। प्राय, प्राय जसो कुरा एउटै हो। प्राय जसो, प्राय जसो भनेको धेरै जसो पनि हो। प्राय मतलब छुट्टीको दिनमा चाहिँ प्राय जसो चाहिँ धेरै जस्तो चाहिँ उमी ए इत्तेमास, उमी भनेको के त समुद्रतिर जाने गर्दछु। नर्मल्ली यस्तो मिनिङ हो, एकदम ठिक छ। नर्मल्ली यस्तो मिनिङ हो त्यो भने एकदम ठिक छ है। प्राय जसो है छुट्टीको दिनमा चाहिँ योकु भनेको चाहिँ योकुको मिनिङ पनि प्राय हुन्छ ल। योकु भनेको चाहिँ राम्रो पनि हुन्छ, धेरै पनि हुन्छ, प्राय पनि हुन्छ, मिल्छ। योकु पनि मिल्छ, योकु उमिया इत्तेमा त्यो पनि मिल्छ ल। आवासान मजाले मिल्छ हजुरले भने जसरी यहाँनिर ताइ त्यो ठाउँमा योकु राख्न पनि मिल्छ। हामीले योकु पढिसकेका छौँ। अब नयाँ नयाँ शब्द जे जे नयाँ आउँछ नि, नयाँ नयाँ शब्द सकेसम्म बढी युज गर्न खोज्नुपर्छ। तपाईँहरूले अब छ नि मैले बोलेको सम्झिनुहोस् है सकेसम्म। ए यो मान्छेले नयाँ शब्द यसरी भनेको थियो, यसले यसरी यसरी एक्सप्लेन गरेको थियो, यसरी व्याख्या सेचुमै गरेको थियो है। सेन्से वा को you फोनी यस्तो तरिकाले म सेचुमै सिते कुरिमास्ता はい。休みの日は家族と遊びに行ったり、मोमो चाउमिनを食べたりします。すごい。यो फर्ममा परे छैन तपाईँको, मजाले मिलेको छ सेन्टेन्स चाहिँ। छुट्टीको दिनमा चाहिँ यो तारी तारी फर्म त लेसन 19मा पढ्यो, तर लेखेको पर्फेक्ट मिलेको छ। छुट्टीको दिनमा परिवारसँग आसोबिनी इत्यादि घुम्न जाने, मोमो चाउमिन हो ताबेतारी मोमो चाउमिन खाने गर्दछु। एकदम पर्फेक्ट मिलेको छ एन्सर चाहिँ। खै जा, अब एउटा हामी लास्ट एउटा फर्मेट हेरौँ है त। अब सिसी फर्मेट है, तपाईँलाई सिसी फर्मेट यहीँबाट हेरेर गराइदिनु ल। Plain form, plain form plus C, फेरि अर्को पनि सी आउँछ, प्लेन फर्म प्लस सी, दुईटा सी हुन्छ है, मेन दुईटा सी हुन्छ। यो नोट टिपौँ ल। बाहिर लेखौँ ल। प्लेन फर्म, प्लेन फर्म भनेको फुचुके हो है त, प्लान होइन ल, प्लेन हो। प्लेन फर्म फुचुके प्लस सी, फेरि अर्को नि प्लेन फर्म प्लस सी है त। अब यसमा दुईवटा प्याटर्न छ, दुईवटा प्याटर्न छ ल। एकछिन पहिला मेन यो फर्मेट लेखौँ अनि मिनिङ भनिदिन्छु म। सिसी आउँछ, एउटा चाहिँ सोरेनी भन्ने छ, एउटा सोरेनी, र अर्को छ सोरेदे। पहिला सिसीको मिनिङ बुझौँ। नेपालीमा यसको मिनिङ चाहिँ यस्तो भई, भई भ पनि नलेखौँ, यस्तो समथिङ भई खाई भने जस्तो यस्तो भई, अनि यस्तो इ इ इ इ फर्मेट हो कि यो इ इ, अनि पछाडि के आउँछ मेन कुरा बुझौँ है त। हामीले कुनै पनि सामानको, कुनै पनि मान्छेको, कुनै पनि ठाउँको, कुनै पनि पसलको विशेषताहरू जनाउने बेलामा, विशेषताहरू भन्ने बेलामा いいですか？はい、いろいろな動画を作っています。お、いいですね。マガルさん。ほんまですか？本当ですか？いろいろな動画を作っています。お、いいですね。毎日日本語を勉強しています。これもいいよ。毎日日本語勉強してます。हेर्दाखेरि पढ्दैछु, अध्ययन गर्दैछु जस्तो मिनिङ पनि हुन्छ, गर्ने गर्दछु नि हुन्छ है यो आवासान है। है त, कुनै कुराहरूको विशेषता जस्तै कि ल एउटा टिचरकै भनौँ ल, मलाई छोडिदिनुहोस्, तपाईँहरू चाहिँ मै भन्नु जे राखे नि हुन्छ ल। एउटा इक्जाम्पल हो, जो जे राखे नि पाइन्छ, आफ्नो तपाईँलाई मनपर्ने मान्छे, मन नपर्ने मान्छे जे राखे नि हुन्छ। हुन्छ, एउटा मान्छेको व्याख्या गरौँ, बयान गरौँ ल। ऊ त्यो मान्छे चाहिँ है त प्लेन फर्म है त, ह्यान्डसम भई, ह्यान्डसम भई मतलब ह्यान्डसम पनि छ, ह्यान्डसम छ, दयालु छ है त, यस्तो यस्तो मिनिङ है। सोरेनी भनेको चाहिँ त्यसमाथि झन भनेको चाहिँ झन त्यो माथि, जस्तै कि रामको कुरा गरौँ, रामको, रामजी चाहिँ एउटा नम्बर वान अगाडि पनि जाउँ, ह्यान्डसम लेखौँ ल, ह्यान्डसम, राम चाहिँ ह्यान्डसम छ, एउटामा चाहिँ ह्यान्डसम छ। अर्को पोइन्टमा ल माजिमे इमान्दार छ, सिरियस छ ल माजिमे। अनि त्यहाँ माथि अब के भनौँ त, अब कोही मान्छेले हेर्दा के भन्न सक्छ ल, झन् वाखाई, ल वाखाई भनौँ ल, वाखाई देश पुरै यसको विशेषता हुन् ह्यान्डसम, माजिमे, इमान्दार, सिरियस खालको मान्छे। अर्को छ वाखाई, यङ भर्खरको। अब यसलाई भन्ने बेलामा रामजी चाहिँ ह्यान्डसम छ, ह्यान्डसम छ भन्ने हुन्छ ल, ह्यान्डसम छ, माजिमे छ, यो सोरेनी लगाएपछि त्यसमाथि झन, झन त्यहाँमाथि भनेको मिनिङ हुन्छ कि ह्यान्डसम छ, इमान्दार छ, त्यहाँमाथि वाखाई पनि छ। यो अन्तिममा चाहिँ यस्तो पनि छ भन्नु भने चाहिँ भनिन्छ है। निहोन अहिले पछि गर्छु म, तपाईँले अहिले पछि पढ्छु त्यो सेन्स बुझ्नुहुन्छ। अनि सोरे।